अहिले समाजमा देखासेखी छ धेरै। अब तपाईँको देखासेखी भएको हुनाले मान्छेले पैसा कमाउनु पर्ने हुन्छ, गलत बाटो लिन्छन्। त्यो हुनाले समाजमा चाहिँ मान्छेको सोचै परिवर्तन गर्नुपर्छ, मनसाय धारणै परिवर्तन गर्नुपर्छ, त्यो अनुसारको शिक्षामा पनि सुधार गर्नुपर्छ। अनि समाजमा हरेक मान्छेले, एकजनाले मात्रैबाट सुधार हुँदैन, हरेक मान्छेले चाहिँ सचेत हुनुपर्छ र सुधारिनुपर्छ।
दुवै पक्षको भूमिका चाहिँ एकदमै इम्पोर्टेन्ट देखिन्छ। भन्दै जाँदा हाम्रो देशको धेरै नै कमी कमजोरीहरू छन् हैन। कसको के, अब जस्तो जनताले अलिकति चाहिँ आफूले भार लिने गरी काम गर्यो भने पनि हजुरको सरकारले कहाँ न कहाँ कता न कताबाट मिचिदिइराखेको हुन्छ। अनि सरकारको जुन न्याय निसाफहरूतिरबाट गयो भने जनताहरू पनि मिचिएका देखिन्छन्।
मुख्य कुरा यो जुन अहिलेको राजनीतिक व्यवस्था छ, यो व्यवस्थाको एउटा उपज हो भन्ने मलाई लाग्छ। अब यो सामान्य टालटुले ढङ्गले चाहिँ यो नियन्त्रण हुने अवस्था छैन। पहिलो कुरो राज्यले चाहिँ त्यस्तो खालको कानुन बनाउन आवश्यक छ र त्यो खालको भ्रष्टाचारलाई नियन्त्रण गर्नको निम्ति कर्मचारीहरूलाई चाहिँ प्रशस्त उसलाई धान्न, जीवन धान्न सक्ने किसिमको चाहिँ तलब सेवा सुविधा दिनपर्छ। जुन खालको अहिले चाहिँ यो मेकानिजम छ भ्रष्टाचार नियन्त्रण गर्ने, जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ र अन्य चाहिँ राष्ट्रिय सतर्कता केन्द्र लगायतका निकायहरू छन्, ती निकाय नै आफैमा भ्रष्ट छन् र यो अहिलेको व्यवस्थाले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन। यो अहिलेको जुन संसदीय राजनीति छ, यो संसदीय राजनीतिभन्दा माथि उठेर यो व्यवस्थाकै उपजको रूपमा आएको भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि हामीले नयाँ जनताको नयाँ व्यवस्था निर्माण नगर्ने अथवा नल्याउने हो भने यो भ्रष्टाचार नियन्त्रण हुन सक्ने सम्भावना छैन।
पहिलादेखि नै ठगीका मुद्दाहरू होइन, वैदेशिक ठगी भयो, स्वास्थ्य सम्बन्धी ठगी भयो, शिक्षा ठगी भयो, हरेक क्षेत्रमा ठगीका मुद्दाहरू छन् कि। यो गर्न त अब ठगी हुन नदिन त कानुनहरू पारदर्शी हुनु पर्यो। अनि अवैध तरिकाले काहीँ पनि कसैलाई नजाऊ भन्ने खालको एक किसिमको प्रतिबन्ध लगाउनु पर्यो कि। त्यस्ता अवैध खालका गतिविधि गर्ने सङ्घ संस्थाहरू दर्ता हुन दिनु भएन के ठगी हुनको लागि। जस्तो अहिले देख्नुहुन्छ हजारौँ बालेनकै सहरभित्र पनि लाखौँभन्दा बढी बोर्डहरू अवैध धन्दा सञ्चालन गर्नेमा छन् कि। तिनीहरूलाई चाहिँ कारवाही चाहिँ कस्तो हुन्छ भने दर्तामा ल्याएर तिनीहरूको काम के हो, उद्देश्य के हो, त्यो सबै सोधेर एउटा चाहिँ नियन्त्रण गर्न सकिन्छ कि, नसक्ने भने सकिन्छ। अब यसको लागि त पहलै गर्नु पर्यो नि त, राज्यले पहल गर्नु पर्यो।
पहिला भ्रष्टाचार उन्मूलन गर्नु पर्यो र न्यायालय र न्यायालयमा एकदमै न्याय चाहिँ तटस्थ रूपमा हुनु पर्यो।
भाइरल हुने हिसाबले हाल्नु है।
पैसामा बिक्नु भएन न्यायालयहरू पनि। प्रशासनिक कामहरूमा चाहिँ सबभन्दा प्रमुख प्रमुखहरू चाहिँ न्यायालयमा बिके, यो प्रशासन क्षेत्रमा चाहिँ धेरै बिके। भूमि सुधार, मालपोत न्यायालयहरूमा धेरै चाहिँ प्रशासन उसमा बिके।